गुरु चरण को करधनी प्रेम प्रणाम शुभरणम मंगल करणम श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम तेज कुंवर श्याम जुगल को पल पल करूं प्रणाम। तेज कुंवर श्याम जुगल को पल पल करूं प्रणाम। सम्पूर्ण सुन्दर साथजीको मन मन्दिरमा विराजमान हुनुभएका साक्षात श्री राजशर्माजी र यस सन्ध्याकालीन इन्टरनेट सत्सङ्गमा आफ्नो अमूल्य समय निकालेर उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथजीमा प्रेम प्रणाम अर्पण गर्न चाहन्छु र हाम्रो पूजनीय शास्त्रीज्यूलाई पनि मेरो कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। र उहाँ उपस्थित हुनुहुन्न तैपनि हाम्रो पूजनीय शास्त्रीज्यूको आज शुभ जन्मदिन परेको रहेछ। उहाँलाई सर्वप्रथम त जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँमा सदैव राज्यको मेहर सदैव बनिरहोस् भन्दै मेरो व्यक्तिगत तर्फबाट र यस हाम्रो इन्टरनेट सत्सङ्गको सम्पूर्ण सुन्दर साथजीको तर्फबाट म उहाँलाई शुभकामना दिन चाहन्छौँ हामी सबैजनाले। र शास्त्रीज्यूले आफ्नो अमूल्य समयको कार्यको व्यस्तताको बावजुद पनि उहाँले केही समय निकालेर हामीलाई अर्थात् यस इन्टरनेट सत्सङ्ग मार्फत धेरै ज्ञानगुणका कुराहरू सिकाउँदै आइराख्नु भएको छ, जस्तै चर्चनी बाणीका चर्चाहरू र प्रत्येक साल उहाँको मुखारविन्दबाट वितक कथा श्रवण गर्दै आएका छौँ। उहाँलाई हामीले धन्यवाद मात्रै त दिन सकिँदैन सुन्दर साथजी। र आजकल धेरै दिन भयो उहाँ सत्सङ्गमा उपस्थित हुनुहुन्न, सायद कामको व्यस्तताले गर्दा होला। फेरि पनि उहाँलाई धेरै धेरै शुभकामना दिँदै म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु, सुरु गर्न गइरहेको छु। र सर्वप्रथम एउटा मिठो गुरु वन्दना गाइदिनु हुन म आमा हजुर हुनुहुन्छ, प्रणाम। हजुरलाई एउटा गुरु वन्दना गाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। प्रणाम।
चौपाईबाट गाउँ कि अरू नेपालीबाट?
हजुरलाई जुन सरल हुन्छ गाउनुहोस् न मिलाएर।
प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सम्पूर्ण सुन्दर साथ की जय। सतगुरु तुम्हारे, सतगुरु मेरा श्याम जी मैं आहे चरण मेरा हो। सनमन्द मेरा मैं ताते सदा सुख लाओ। जो माया लोक चौले सब त्रिगुणको विस्तार, ए मोह अहं देव परे छुटता नाही। सतगुरु मेरा श्याम जी मैं अहिनिशा चरण मेरा हो। सनमन्द मेरा समय ताते सदा सुख लाओ। शास्त्र शब्दकै कसरे कहाँको खोज करे संसार, बाचाले वृत्ति मोहमे आदि भई निराकार। सतगुरु मेरा श्याम जी मैं अहिनिशा चरण मेरा हो। सनमन्द मेरा समय ताथे सदा सुख लाओ। शून्य निराकार पारन खोज खोज रहे कै हार, बढ्दो बहुविध ढुङ्गा परकिया नकिने निरभार। सतगुरु मेरा श्याम जी मैं अहिनिस चरण मेरा सनमन्द मेरा मै ताते सदा सुख सुदजीए शास्त्रले सबैको गाल्यो साथ, जो कोही साध संसारमा ताको भलो कियो निर्वाह। सतगुरु मेरा श्याम मैं अहिनिस चरण मेरा सनमन्द मेरा समय ताते सदा सुख। प्रणाम की जय, सतगुरु महाराज की जय। प्रणाम।
प्रणाम, धन्यवाद आमा हजुरलाई। हजुरले साह्रै मिठो भजन हामी समक्ष राखेर अथवा स्थिति हामी समक्ष राखेर बिदा भइसक्नु भएको छ। हजुरलाई धन्यवाद। फेरि पनि अमेरिका आएर हजुरले यति मिठो मिठो भजन गाएर हामीमा अमूल्य समय निकालेर हामीलाई एउटा रमाइलोपन बनाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सत्सङ्ग परिवारबाटै। र आउने दिनहरूमा पनि यस्तै मिठा मिठा भजनहरू हामी माझ राख्नुहुन्छ भन्ने आशा गरेको छौँ र प्रेम प्रणाम पनि अर्पण गर्न चाहन्छु। प्रणाम। र सुन्दर साथी, म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब पालो आएको छ मेसागर पाठ गर्ने। म यो अवसर मुनाशिष हजुर हुनुहुन्छ, हजुर अनलाइनमा हुनुहुन्छ, प्रणाम।
भन्नु प्रणाम।
मुनाशिष हजुर हुनुहुन्छ, हजुरले मेसागर पाठ गर्ने भन्नुभएको थियो।
प्रणाम। एकछिन बिजी थिएँ, कमलालाई भ्याउनु न तातो सागर गरेर गएको थिएँ, 5 मिनट टेम्पूले बोलाउँदै थियो, त्यही भएर हो।
हवस्, ठिकै छ। उहाँ कमला दिजु पनि बिजी हुनुहुन्छ होला। म एउटा मिठो भजन राखिदिनु हुन ताराश्याम सापकोटा दिजूलाई हार्दिक अनुरोध गर्दछु।
ल
दिदी प्रणाम।
प्रणाम। कोही भन्यो मलाई भनेको?
हजुर हजुर प्रणाम है, एउटा मिठो भजन गाइदिनु होला, प्रणाम।
कसले कल गर्नुभएको? दान विशेषलाई जोइन हुनु। मलाई एकछिन पछाडि देऊ न ल, नभए हुँदैन कल्पना।
ओके सुधा दिजु हजुर हुनुहुन्छ? सुन्दर साथी के गर्नु, आफ्नो आफ्नो कार्यको व्यस्तता हुँदो रहेछ, सबैजना बिजी हुनुहुन्छ।
ल ल ठिकै छ, ल प्रणाम।
हजुर।
हजुर
हुन्छ ल सुधा सिसलाई दिनु न त एकछिन।
हजुर खाली हुनुहुन्छ, यहाँको काम यस्तै हो है, समय इनबक्समा लेखिदिनु होला कृपया एकछिनबाट भनेर। र म सुधा दिजु हजुर हुनुहुन्छ, प्रणाम। हजुरलाई एउटा मिठो भजन राखिदिनु हुन अनुरोध गर्दछु, प्रणाम।
प्रणाम। हुन्छ, प्रणाम। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। हृदयमा विराजमान राज्य श्यामाजी परम प्रभु ज्वल सरकार हजुरका चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। हृदयमा नै विराजमान पूजनीय गुरु 108 मङ्गलदासजी महाराज हजुरका चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। प्रणामी धर्मका अग्रज पूजनीय गुरु सम्पूर्ण गुरुजनहरूलाई प्रणाम। इन्टरनेट मार्फत भजन मण्डली समितिज्यूहरूलाई कोटि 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 प्रेम प्रणाम। साथै मलाई भजनको पालो दिनुहुने उत्कृष्टका बहिनीलाई पनि धन्यवाद प्रणाम। साथै धर्मप्रेमी सुन साथका चरण कमलमा मेरो प्रेम वन्दना प्रणाम टक्राउँदै मलाई भजनको पालो दिनुभएको छ। म एउटा भजन गाउन गइरहेको छु। प्रणाम सुन्न साथी। पुरान लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पुरान लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। आँखीमा हुने दियोको बाती, आँखीमा हुने दियोको बाती, जले आखिरमा हुन्छ भने मन्दिरको घन्टी, आखिरमा हुन्छ भने मन्दिरको घन्टी, बाजिरहन्थे तिम्रो मन्दिरैमा, बाजिरहन्थे तिम्रो मन्दिरैमा, पुराना लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। आखिरमा हुन्छ भने मन्दिरको घन्टी, आखिरमा हुन्छ भने मन्दिरको घन्टी, बाजिरहन्थे तिम्रो मन्दिरैमा, पुराना लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। सद्गुरु महाराज की जय, कृष्ण कन्हैया लाल की जय। प्रणाम सुमसाजी।
प्रणाम दिजु, हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो भजन हामी समक्ष राखिदिनु भएकोमा। दिजु हजुर त सत्सङ्गमा नयाँ हुनुहुन्छ र पनि हजुरलाई नयाँको अनुभव भएको छैन। हजुरले एकदम मिठो मिठो भजन हामी समक्ष राख्नुहुन्छ र हजुरले जानेका कुराहरू, बाणीका चर्चाहरू, यस्तै मिठा मिठा भजनहरू फेरि पनि आउने दिनहरूमा यसरी नै हामी माझ राख्नुहुन्छ भन्ने हामी सम्पूर्ण सुन्दर साथीले आशा गरेको छौँ। हजुरलाई फेरि पनि धन्यवादको साथमा प्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। र सुन्दर साथी, म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब हामी समक्ष तारतम सागर पाठ गरिदिनु हुन म कमला दिदीलाई अनुरोध गर्दछु। र हाम्रो पहिला त मे सागर हो, र पनि उहाँ कमला सिस अलिकति काममा बिजी हुनुभएको कारणले गर्दा पहिला म तारतम सागर पाठ गर्ने समय दिन गइरहेको छु। कमला दिदी हजुर हुनुहुन्छ, प्रणाम।
प्रथम लागु चरणको भनिएन छुडाउ लाले लाले दिया मेरे जीव के ही जीवन। किन पाउले परिरहो मनि खोलो नजर बातन, पलन बालो मेरा को मेरे जीव के ही जीवन। पलन बालो मेरा को मेरे जीव के ही जीवन। आसनमा विराजमान साक्षात राजशर्माजीको चरण कमलमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। अनुपस्थितिमा रहे तापनि हाम्रो सुकन्या शास्त्रीजी लगायत उपस्थित सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि नै कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै मलाई गुरु संस्कृति आजको तारतम सागर पाठ वाचन गर्ने अवसर दिनुभएकोमा विशेष लगन धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो सत्सङ्गमा आएर हामीलाई विभिन्न अमूल्य ज्ञानका वाणी चर्चाहरू श्रवण गराउँदै आउनुभएको पूजनीय गुरुजीको आज हामीले फेसबुक मार्फत जन्मदिन रहेको कुरा जानकारी पाएका छौँ र उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै सदैव उहाँमा राज्यको घर बनिराखोस् भन्ने कामनाको साथै आजको तारतम सागरलाई अगाडि बढाउन गइरहेको छु। बोले कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। प्रणाम। आज म चिरन्तन पुस्तकको प्रकरण 11 को चौथो छबाट गर्न गइरहेको छु। उत्तम वेश धरो वैष्णव के और वैष्णव आप कहाओ, जो वैष्णव बस करे न अंग सो वैष्णव क्यों न जगाओ। वैष्णव को उत्तम वेशभूषा धारण कर स्वयं को सच्चा वैष्णव कहला रहे हो, किंतु जो साधना द्वारा शरीर के 9 अंगों के वश में रखे वही सच्चा वैष्णव है। इसलिए तुम 9 इंद्रियों को वश में रखकर अपने आप के सच्चे वैष्णव तत्व को जागृत क्यों नहीं करते। तुम पाँच के बांधे पाँच देखत हो, पाँच के चौथे भवन, ए पाँच प्रलय हो जासी पीछे कब ढूंढोगे अपना वतन। हे वैष्णवों, पंच महाभूतों से बने हुए शरीर में बंधकर तुम मात्र पांच तत्वों को ही महत्वपूर्ण मानते हो। इन्हीं पांच तत्वों के द्वारा 14 लोक का ही सृजन हुआ है, किंतु महाप्रलय के समय इन पांचों तत्वों का नाश हो जाएगा, फिर तुम अपने मूल घर को कब भूलोगे। ए बानी तो अप्रस करे आत्मा, तुम अपरस करो बाहिर अंग, आकर के कहाँ होए, इन आत्म सो कैसो सना मंद। वल्लभाचार्य जी के यहाँ वाणी यदि गहराई से समझोगे तो आत्मा को शुद्ध पवित्र बना लेगी, अर्थात इससे आत्मा की पहचान ही हो जाएगी। परंतु तुम तो इस वाणी का मात्र बाहर लगाकर बाह्य अंग का ही शुद्धिकरण करते हो। मात्र शरीर को शुद्ध बनाने से क्या होगा? इसका आत्मा के साथ क्या संबंध है? तुम झूठ को साँचो समारो, जो झूठा हो जासी, साचे सुख देवे जो साचा सो कवे ओल खासी। तुम पाप तत्वों से बने हुए इस झूठे नश्वर शरीर को सजाने में ही रत हो। यह तो एक दिन नाश हो जाएगा, परंतु अखंड सुख प्रदान करने वाले परमात्मा की पहचान कब करोगे? माहे अंधेरा और वैष्णव कहावो, ए तो बात सब फोक, जीव धूरत नाम धरावे, धनवत पात नहीं दमडी रोक। अंतकरण में अज्ञान का अंधकार छाया हुआ है और तुम स्वयं को वैष्णव कहलाते हो। ये सब बातें निरर्थक है, जैसे कोई धूर्त अपना नाम धनपति रखे, परंतु उसके पास फूटी कौड़ी भी नहीं हो। इसी प्रकार की तुम्हारी स्थिति है। विधान लहो विवाद करो ना देखो वचन विचारी, वल्लभ ज्ञानी समझ बिना खोवत निधकारी। तुम वैष्णव की रीति को समझाते नहीं हो और निरर्थक विवाद करते हो। वल्लभाचार्य जी के वचनों के समझे बिना तुम अपनी अमूल्य संपत्ति मानव जीवन को व्यर्थ गवा रहे हो। अहंकार जुलम करो ना त्रासशील संतोष, गुण अंग इंद्रिय के बस परे ना देखो नजर दोष। अहंकारी बनकर तुम दूसरों पर अत्याचार करते हो। मन में किसी भी प्रकार का भय, शील तथा संतोष नहीं रखते। गुण अंग इंद्रियों के दशा बनकर अपने दोषों को भी नहीं देख रहे हो। दूरता कर करके ल्याओ धन खर्चो मुख को उन्माद, मेले मेलो सुख भाखो उत्सव पातले डालो प्रसाद। कपटपूर्ण कार्य द्वारा धन एकत्रित करते हो, उसका खर्च व्यर्थ कार्य में करने के अभिमान में मग्न रहते हो। दिखाने के लिए उत्सव का आयोजन करके अपने मूड बड़प्पन हाँकते हो और श्री कृष्ण जी के प्रसाद को पत्तल में डालकर वितरण करते हो। एक सीता झूठ की बहा जैसा जल में मीन होए आया, ये झूठ को महातम पानी दिखावे ग्वाल को चलु न कराया। श्री कृष्ण जी ने प्रसाद का मात्र एक कण मात्र करने के लिए ब्रह्मा जी भी यमुना जी से जल में मछली बनकर आए थे, तथापि उन्हें प्रसाद नहीं मिला था। इस प्रसाद का महत्व वल्लभाचार्य जी के वाणी दर्शाती है। उस समय श्री कृष्ण जी ने यमुना जी के जल में ग्वाला के आचमन भी करने नहीं दिया था। तात्पर्य यह है कि श्री कृष्ण जी ने परमात्मा को भी प्रसाद के लिए योग्य नहीं समझा था, किंतु इसी प्रसाद को तुम पत्तलों में डालकर वितरण करते हुए अनर्थ कर रहे हो। ओ हाँसी ठटोली करे हरामी, ताएले बैठो मंडली समूह, ए नीच कर्म डबोगे नरक में, पीछे छूट पाओगे कब सुख। निंदनीय तर्क वितर्क हंसी मजाक जैसे हल्के कर्म करने के वाले अधम व्यक्ति को मंडली का प्रमुख बना देते हो, परंतु ये नीच कर्म तो नरक में डुबाएंगे। फिर इसके मुक्त होकर अखंड सुख कब पाओगे? प्रणाम आदरणीय सुन्दर प्रसाद जी, मैले यहाँ 15 चौपाईसम्म पाठ गरेर 10 चौपाईलाई पुरा गरेको छु र यो अन्तिम चौपाई हजुरहरूले पनि दोहोऱ्याइदिनु होला। प्रणाम। ओ हाँसी ठटोली करे हरामी,
ओ हाँसे ठटोले करे हयामी,
ताएले बैठो मण्डली मुख,
पाएले बैठो मण्डली मुख।
ए नीच कर्म डुबाओगे नरक में,
ये नित्य कर्म डुबाओगे नरक में,
पीछे छूट पाओगे कब सुख।
पीछे छूटा पावे कब सुख।
पाओगे कब सुख।
ये नित्य कर्म डूबोगे नरक में,
ये नित्य कर्म डूबोगे नरक में,
पीछे छूट पाओगे कब सुख।
पीछे पाओगे कब सुख।
जय
जय।
जय जय।
की जय।
धन्यवाद कमला कुँवर दिजु, हजुरलाई। हजुरले मिठो शैलीमा हामीमाझ तारतम सागर श्रवण गराएर बिदा हुनुभएको छ। हजुरलाई धन्यवादको साथै प्रेम प्रणाम अर्पण गर्न चाहन्छौँ हामी सम्पूर्ण सुन्दर साथी र प्रणाम। र अब सुन्दर साथी, फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। एउटा मिठो भजन हामी समक्ष राखिदिनु हुन म कोपिला दिजु, हजुर हुनुहुन्छ अनलाइनमा, प्रणाम। हजुरलाई यो समय दिइरहेको छु है, प्रणाम।
प्रणाम। कृष्ण कन्हैया लाल की जय। हाम्रो हृदय आसनमा विराजमान हुनुभएका श्री राजी श्यामाजीका चरण कमलमा करबद्ध कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दछु सर्वप्रथम त प्रणाम। साथै सम्पूर्ण उपस्थित सुन्दर साथीहरूमा पनि मेरो प्रेम प्रणाम। साथै हाम्रो आज पूजनीय सासीज्यूको चाहिँ शुभ जन्मदिन परेको रहेछ। उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना पनि भन्दै मलाई भजन गाउने अवसर दिनुभएकोमा उपोषिकाज्यूलाई पनि धन्यवाद दिँदै मेरो भजन अगाडि बढाउन गइरहेछु। प्रणाम। कृष्ण कन्हैया लाल की जय। मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो घर मेरो द्वार मेरो कारोबार, जग्गा मेरो वस्तु मेरो जहान परिवार, जग्गा मेरो वस्तु मेरो जहान परिवार, इष्टमित्र बन्धु नाता मोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, आयु सबै मुठी बाँधी जान्छु मुठी खोलेर, आयु सबै मुठी बाँधी जान्छु मुठी खोलेर, प्यारो लाग्दो शरीर पनि जलाइदिन्छन् लगेर, प्यारो लाग्दो शरीर पनि जलाइदिन्छन् लगेर, कसले लाग्यो आफूसँग धन धेरै जोडेर, कसले लाग्यो आफूसँग धन धेरै जोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, पाप पुण्य साथमाले जो छ आफ्नो कमाई, पाप पुण्य साथमाले जो छ आफ्नो कमाई, जहान परिवार नाता कुटुम्बलाई रुवाई, जहान परिवार नाता कुटुम्बलाई रुवाई, बाँसको डोलीमाथि चढे सेतो वस्त्र ओढेर, बाँसको डोलीमाथि चढे सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर, ममताले बाँधी ल्यायो दुःख जन्म जालमा, ममताले बाँधी ल्यायो दुःख जन्म जालमा, भजन भक्ति गरेदेखि पुग्छौँ परम धाम। भजन भक्ति गरेदेखि पुग्छौँ परम धाम। माया मोह शोक तृष्णा देखि मन मोडेर, माया मोह शोक तृष्णा देखि मन मोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो घर मेरो द्वार मेरो कारोबार, जग्गा मेरो वस्तु मेरो जहान परिवार, जग्गा मेरो वस्तु मेरो जहान परिवार। इष्टमित्र भन्ने नाता एक दिन छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। प्रणाम। कृष्ण कन्हैया लाल की जय।
जय प्राणनाथ प्यारे की जय। धन्यवाद। साह्रै मिठो भजन मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। एकदमै मार्मिक भजन। एक दिन त हामीले सम्पूर्ण आफ्नो नाता परिवार सबै थोक छोडेर हामी अवश्य नै जानुपर्छ भन्ने एउटा मार्मिक एकदम सन्देशमूलक भजन हामी समक्ष राखेर कोपिला दिजु हजुर बिदा हुनु भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवादको साथै प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। र अब हाम्रो यस दैनिक कार्यक्रममा अब पालो आएको छ। कार्यक्रम अनुसार अब तारतम सागर पाठ गर्ने, एमएस पाठ गर्ने म यो अवसर दिन गइरहेको छु। मुना शिष हजुर हुनुहुन्छ, प्रणाम।
प्रणाम,
प्रणाम। ल है त, हजुरलाई यो समय दिइरहेको छु।
धन्यवाद धन्यवाद, प्रणाम। बन्दो सतगुरु चरणको करदानी प्रेम प्रणाम, सुधारण मंगल कर्म श्री चन्द्र नाम श्री प्राणनाथ निज मूलपति श्री मेरा नाम तेज कुमारी मंगलको पल पल कर प्रणाम, तेज कुमारी मंगलको पल पल कर प्रणाम। सिंहासनमा विराजमान साक्षात श्री राष्ट्रमेका चरणकमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै यस इन्टरनेट सत्सङ्गमा पालन भए हामीलाई विभिन्न ज्ञानका कुरा सिकाउँदै आउने पूजनीय गुरुजीमा उपस्थित हुनुहुन्छ, उहाँलाई कोटि कोटि प्रेम प्रणाम र यहाँ पनि सम्पूर्ण सुन्दर साथी मेरो कोटि कोटि प्रेम प्रणाम गर्दै मलाई मेरो साथ पाठ गरिदिनु हुने जेसिका चिल्ला पनि कोटि कोटि प्रेम प्रणाम। र आज हाम्रो इन्टरनेट सत्सङ्ग पाल्नु भए हामीलाई ज्ञानका कुरा सिकाउने पूजनीय गुरुजी उहाँको जन्मदिन परेको हुँदा उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र आजको मेरो उहाँ सधैँ भइरहोस् भन्दै म आजको मेरो साथ पाठ गर्न गइरहेको छु। बोले कृष्ण कन्हैया लाल की जय। और सागर जो मेहर का सुख लेता लहर आवे मेहर सागर खूबी सुख समेत, हुकम मेहर के हाथ में जो मेहर के अंग, ईसा का आवे मेहर से बेसा कैल मतिन संग, पूरी मेरा जीता हाथ की तितौरा सायता हक मेहरा तिता होता है चिता सड़ा है निसवाता, मेहरा होता बल से तई होता हुकाम, चलु साता सब तिना के कछु कम न करता खसाम, ए खेल हुआ मेहरे वास्ते माए खेलावा सब मेहरा, जाते मेहरा जुदी हुई तब होता सब चेहरा, तो मेरा देखा त खेला में लोका देखे ऊपर का जहूरा, चाहे अंदर मेहरा कसना आखर होता कसे दूरा, मेहरा सोई जो बात नि जो मेहरा बारौरा माई, आखर लगा तर प्रधान की कभी कचावत नाई, मेहरा होता है जिना ऊपर मेहरा देखा त पाँच तत्व, पिण्ड ब्रह्माण्ड सब मेहर के बीच बसता, ए दुख रुपैन जीनी में दुख न कहूँ देखाता, बात बड़ी है मेहर की जो दुख में सुख लेवत, सुख में तो सुख कायम पर साधन आवत ऊपर, दुख आए सुखावत सो मेहर खोलत नजर। इन दुख दिन में बैठ के मेहर।